अलिअलि माया गरेको जस्तो त गराउनु यार।
मैले सुन्दैछु के?
A few minutes later.
तो चलिए शुरू करते हैं।
हेलो गाइस, नमस्ते सबैजनालाई। आज हाम्रो पहिलो जोडी, हाम्रो जोडीको पहिलो मुकबाङ भ्लगमा हजुरहरूलाई स्वागत छ है साथीहरू। आज हामीले पनि हजुरहरू जस्तै मुकबाङ भ्लग गर्ने अठोट लिएर हिजो प्लान बनाएको आज सुरु गरिदियौँ है। अब ढिला नगरिकन के के छ भनेर भनौँ। आज चाहिँ हामीले के तिमी भन्छौ?
भन्छ न हजुर।
कोरियन फ्राइड चिकन।
होममेड है।
होममेड है, विथ सस अनि विदाउट सस। अनि यहाँको चिकन ससेज अनि यो के अरे?
स्पाइसी।
स्पाइसी रामेन, के भन्छ अरे यसलाई, बुलडक, एउटा कार्बोनारा र एउटा चाहिँ 1X। अनि हामीसँग यसको लागि हरियो बरियो पाक्चोइ रहेको छ र पिरो भएमा
watermelon.
Watermelon, juicy watermelon and plus Coca Cola है। ल, अब ढिलो नगरिकन म पहिला कोक सर्भ गरेर
म के भन्ने? चिसो त छैन कि?
कोक सर्भ गरेपछि हामी सुरु गरिहाल्छौँ है साथीहरू, धैर्य राख्नु।
त्यो पनि।
यो चाहिँ हाम्रो पहिलो र केही समयको लागि पहिलो नै हुनेछ यो मुकबाङ भ्लग। अरू मुकबाङ भ्लग आउन अलिक टाइम लाग्छ होला। किन रे? कि बेला बेला छिटो?
चिट डे त हुँदैन हौ। 75।
हाम्रो अब सकिन्छ सकिँदैन त्यो छुट्टै कुरा। हाम्रो पनि अब TikTok trend, social media trend अनुसार चाहिँ अब के अरे 75 days Hard challenge गर्ने सोच रहेको छ।
hard challenge. सक्छ जस्तो मलाई लाग्छ।
हार्ड च्यालेन्ज चाहिँ दिनको 90 घन्टा, दुई टाइम 45 मिनट ट्रेनिङ, 10 पेज बुक, 4 लिटर पानी पिउने अनि 8 घन्टा सुत्ने। अब हेरौँ गाइज के हुन्छ। ल, ढिला नगरिकन।
के खाने पहिला?
च्याउचाउ नै खाने होइन? ल।
ल, सुरु गरेँ है साथीहरू। के भन्ने है गाइस?
खाने हो, अब खाने हो, पेट भर्ने हो, यस्तै छ नि त होइन जिन्दगी। हजुरहरू पनि मुख मिठाउँदै हुनुहुन्छ भने अब
हाम्रो मुख
जे छ त्यही खाने हो अब, नत्र अब यही रामेन खान मन छ भने अब नजिकको पसल जानु, किनेर बनाएर खानु। तर चाहिँ सकेसम्म भिडियो बनाउन नबिर्सनु है गाइज, मोटिभेसन।
पिरो छ तर।
यो अम्लेटमा चाहिँ मैले प्योर गाउँको प्योर घिउमा भुटेको होइन, अनि अलिकति रगो घिउ चाउचाउमा हालेको। ओ my God, सही भयो। हेर्नुहोस् त।
ठिक भयो है। यो खान्छ त? अर्को खाइछु, म खान्छु।
तर यस्तो हो, च्याउचाउ भन्ने कुरा कहिले धेरै त खानु हुँदैन।
पिरो चाहिँ धेरै खानु।
मेन त केटीहरू होइन, च्याउचाउ पिरो अमिलो भनेपछि चाहिँ मरिहत्ते गर्ने। यो रामेन पनि यही हामी सोसियल मिडियाले गर्दा त फेमस भएको, नत्र त कोरियनले पनि खाँदैन होला यस्तो पिरो यार। तर ठिकै छ, कहिले कहिले।
ठिकै पिरो छ।
एक बाइट देऊ त, म खान्छु।
पापाहरू?
होइन। वा गाइज, हेर्नु त।
सब मिठो भयो।
Oh my God!
हामीले अलिअलि रेसिपी चाहिँ हामीले योभन्दा अघिल्लो भ्लगमा हालेछौँ। If you wanna watch, please go to our page.
YouTube channel आउँछ।
Wow, double fry गरेको होइन?
सोच्यो भन्दा मिठो भएछ त्यसले।
अँ, सोच्यो भन्दा मिठो। तपाईँ पहिलो पटक हाम्रो पेजमा आएर यो भिडियो हेर्दै हुनुहुन्छ भने
मुख रसाउँदै गर्नु होला।
मुख त अब हामीले पनि अरूको भिडियो हेर्दै रसाउने हो, रसाइन्छ पनि। त्यही कारणले त अब हामीले पनि, हामीलाई पनि मोटिभेट भयो र ल उनीहरूले गरेछन् भने हामी पनि किन नगर्ने? युट्युब त सबैको हो नि त, होइन साथीहरू? हजुरहरूले पनि मनको कुनामा, एक कुनामा अलिकति युट्युब भ्लगरहरू देखेर, पेजहरू देखेर ओहो मैले पनि गर्न पाएँ भन्ने लाग्छ भने आँटिदिनुहोस्।
ओके।
3-4 मिनटको भिडियो डेली हालिदिनुहोस्। त्यही हो, अब यस्तो हो, जे पायो त्यही भिडियो भन्दा नि अब लकको कुरा नि हुन्छ, कुनै भिडियो भाइरल भइदियो भने अनि आफूले अलिअलि मनको कुरा व्यथा पोख्ने त हो नि, अनि यसो यो नयाँ ठाउँ देखाइदिने हो, खाने हो, त्यही त हो नि। मैले यो पेज खोलेको 4 वर्ष भयो। म चाहिँ अब आफूलाई स्निकर हेड त नभनौँ, जुत्ता स्निकरमा नै जुत्ताहरू हजुर है, नाइक एडिडासहरू त्यस्तै त्यस्तै के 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 के। खास चाहिँ म स्निकर हेड नभनौँ, तर स्निकर्स फ्यानेटिक भएको कारणले चाहिँ मैले यो पेज युट्युब च्यानल चाहिँ जुत्ताको रिभ्यू गर्नलाई खोलेको थिएँ। सुरु सुरुमा त ठ्याक्क कोरोनाको बेला थियो, एउटा दुइटा जुत्ताको त रिभ्यू गरेँ पनि, तर अहिलेसम्म सयौँ जुत्ताहरू भए, कहिले जोस जागर आएन कि। अनि मेरो पनि अब विवाह भएको 2 वर्ष भइसक्यो, बुढीसँगै भएको नि 1 वर्ष भयो हामी विदेशमा। अनि यसो सोचेर अहिले किन नगर्ने, गर्ने नि, अरू सबैले गरेछन् होइन, हजुरहरू नि गर्नुहोस्। त्यही भएर जब यो 5-10 मिनटको भिडियो बनाउनु त के भयो र होइन भनेर चाहिँ अब यस्तै 1-2 हप्ता भयो भिडियोहरू बनाइरहेछौँ है साथीहरू। यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरलाई पनि मोटिभेसन होस् न होइन। अरू कसैले यस्तो भन्छ भन्दैनन् होला, अरू सबैले आउनुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् भन्छन् होइन। हजुरहरू पनि खोल्नुहोस् भन्छु म युट्युब।
खासै पिरो त भइरहन्छ होइन?
मेन त यो युट्युबको चाहिँ प्यासिभ इन्कम पनि हो कि, हजुरहरूको इमेज राम्रो भयो भने, भाइरल भयो, सब्सक्राइबर टन्नै भयो भने त पैसा त फालाफाल हो नि त फेरि अरूको हेऱ्यो भने। तर अरूको हेरेर यसो गर्न चाहिँ भएन है साथीहरू। अब मेन त अब आफ्नो फुर्सद छ, टाइम छ, अलिअलि इन्ट्रेस्ट छ, अलि बोल्न सक्छु क्यामेरा अगाडि भने त why not, कसले के गर्छ र?
मलाई हान्नु भनेकै नेपालको मन्त्री हान्नु बराबर हो, यो याद गर्दा हुन्छ, कसैले हान्न सक्दैन।
भयो, म यो खान्छु। तर मैले तातो भइरहेछ क्या त पुरा।
लास्ट क्रिस्पी भयो। तातो तातो। बुढी, मैले गफै जसरी हाँसिदिने यार।
ए, प्यारी समझ गई।
ए, खान्छु है।
तातो भयो?
तातो भयो। बाफ पनि उडिरहेको छ।
अब बाफ त अब 5 मिनट अगाडिको।
के भयो त?
हाम्रो पेजको लोगो यो छ है।
चिज चिज भएको मिठो भयो।
बोल्नै आएन त मलाई त। आउँछ बिस्तारै।
हामी आज बोल्न आएको होइन, खाना आएको, खाना खुवाउन त सकिएन। तर के थाहा हजुरहरू आफन्त साथीभाइ हुनुहुन्छ भने के थाहा हामीले बनाएको खाइसक्नुभयो कि होइन। त्यसैले ओ सबै तात्तातो भयो, पिरो त्यही माथि।
पिरो पनि पिरो हुँदै आयो त। रातै लगाइसक्यो।
ओ मलाई फेरि लास्ट गाह्रो हुन्छ भोलिपल्ट, अब कतिचोटि टोइलेट जानु पर्ने नि।
सबैलाई गाह्रो हुन्छ।
त्यही भएर रामेन चाहिँ खासै ठिक त होइन, तर फेरि भ्युवर्स नै यसले तान्छ त अनि।
खाना ठिक त होइन, तर राति 12 बजे उठेर खानु चाहिँ ठिक होइन।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
त्यो भोक लागेपछि भोक लागेको बेला ठिक बेठिक भन्दैन।
हो र? अब चाहिँ पिरो हुँदै हुँदै आउन लाग्यो।
त्यही हो साथीहरू, हाम्रो समाजमा चाहिँ अब अरूले गरेको देख्न नसकिने चलन छ, तर त्यस्तो गर्न हुँदैन। फेरि अब विदेशको मान्छेहरूले गरेछ भने फेरि तिनीहरू नै वाउ the best भन्ने चलन पनि छ फेरि होइन। एज एक्जाम्पल अब मिस्टर बिस्टलाई नै हेर्नुहोस्, धेरै राम्रो कुरा नै गरेछ होइन, कामहरू पनि वर्ल्ड वाइड। तर उनी युट्युबबाटै फेमस भएका त हुने होइन, अहिले बिलियनियरै हुन लागिसके कि भए पनि अब उनीहरूलाई सपोर्ट गर्ने अब नेपाली अब मन परे, अब जस कन्टेन्ट चाहिँ मन पर्नु पऱ्यो साथीहरू, अब मन नपरे त कसको के लाग्यो।
नेपालमा
र हजुरहरूलाई उस पनि के भन्छ त्यसलाई, गरै भनेर गरै भन्छ नि
के गरे?
होइन, गर्नै पर्छ भन्छ नि,
अरे कहना क्या चाहते हो?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
के गर्नुपर्छ त नि?
गर्नै पर्छ भन्ने पनि छैन। हजुरहरूको लास्टमा त त्यही हो, हजुरहरूको इच्छा हो। तर सपोर्ट चाहिँ प्रायः जसोलाई सबैलाई गर्नुपर्छ, अरूको राम्रो सोच दिनुपर्छ। पछि त अरू सबैको राम्रो सोच भने आफ्नो पनि राम्रो हुने कुरा त हो नि। अरू त के भन्दैन जब खाम।
हजुर धेरै बोल्छ क्या खाइसक्यो।
बोल्या त कति भ्यागु त खारा चाहिँ क्या टुवार।
मुखबाङ भ्लगमा धेरै क्यामेरासँग बोल्छ, खानुसँग बोल्छ नि। तर धेरै हुन लाग्यो मलाई त गाइस।
धेरै भएर दुई गाँस खाएर
दुई ग्यास
मलाई पनि धेरै भयो। तर आज बिहान 2 बजेबाट होइन, कति बजे अरे होइन 11 बजेबाट बनाउने भनेर सपिङ गइयो।
बनाउन गएको 2 बजी सपिङ
एउटा भ्लगको लागि 100 युरो माथि फालियो।
र
यो किन्ने यो किन्ने भन्दा फेरि अब सानो किन्नु नहुने, प्याकेट प्याकेट किन्ने यताउता गर्दा त्यस्तै हो।
रको सामानको नेक्स्ट मुकबाङमा आउँछ,
रको सामानको फेरि त्यही मरमसला मिसाएर सस मिसाएर फेरि केही नयाँ दामी आउँछ, भव्य आउँछ।
तर कहिले आउँछ थाहा
त्यही त। अनि कति बजे आइएको थियो, 2 बजीतिर आइएको थियो। ल 5 बजे 6 बजीसम्म त ल बनाउँदै व्यस्त। म फेरि खाना बनाउनु लाग्यो भने मुखले भन्दा नि आँखाले खान्छ, त्यतिको अगाउँछ।
अब नबोल्छ हजुर, म भन्छु यो
बुढी पीडित
नाटकै हो, नाटकै हो।
कोरियन स्पाइसी फ्राइड चिकनको मेन सेफ चाहिँ कृष्ण हमाल हुनुहुन्छ है गाइस।
ताली ताली त।
चिनिराख्नु होला, कतै बाटोमा भेट्नुभयो भने बनाएर खुवाउन सक्छु न सक्छु त।
सक्छु।
सामान चाहियो।
त्यही कारणले पनि युट्युब भनेको युट्युब यो भ्लग नाना थरी टाइम पास गर्ने प्लेटफर्म मात्र होइन क्या। मलाई कोरियन खान मन लाग्यो, गएँ रेसिपी हेरेँ, बनाएको हेरेँ, 1 to 1 बनाइदियो, अनि त्यस्तै मिठो भयो। मैले 10 वर्ष मेकानिक फिल्डमा काम गरे पनि मसिनहरू बनाउँछु, तर घरमा चाहिँ कहिले कहिले गाडीहरू बनाउनु पऱ्यो भने त्यो कुनै नयाँ गाडीको इन्जिनहरू यताउताको बारेमा अलिक थाहा हुन्न नि त, त्यसको लागि युट्युब जान्छु, हेर्छु, इन्टरनेट जान्छु, खोज्छु अनि आफै बनाउँछु। अब जस्तै पढाइ सम्बन्धी मलाई कुनै लेसनको बारेमा थाहा छैन भने, जस्तै म अहिले इलेक्ट्रोनिक्स सिक्दैछु, अहिले मलाई डियोडको बारेमा, ट्रान्सिस्टरहरूको बारेमा थाहा छैन भने, आइसीको बारेमा थाहा छैन भने म जान्छु, हेर्छु, सिक्छु। हजुरलाई प्रोग्रामिङ गर्न आउँदैन भने जानुहोस्, हेर्नुहोस्, सिक्नुहोस्। सिक्नलाई पनि हो क्या यो प्लेटफर्म। अब भिडियो त हेर्नुभयो साथीहरू होइन, म त च्याउचो त खान्न होला,
धेरै भयो मलाई।
मलाई पिरो हो, म च्याउचो त सक्यो।
टाउको कान सबै चर्किदियो मलाई।
तातो तातो भएर झन् औडै बनायो है।
हो।
खास त मुकबाङ अघि बुढीले करायो नि मलाई धेरै बोल्यो भनेर। खास त म मुकबाङ हो बोल्दिनँ भनेर बसेको थिएँ। भिडियो बनाउनु ए बा के बोल्ने होला, खाने बेला बोल्न आउँदैन, कसो गर्ने होला भन्ने ल त मै बोलिदिन्छु भनेर बोलेको, अनि फेरि बढी बोल्यो। जे गरे पनि सन्तुष्टि पाइँदैनन् कि पुरुषहरूले।
हो।
यो बेमौसमको तरबुजा, खरबुजा, तरबुजा भन्छ नि त अनि।
तरबुजा
हो त।
इन्डियनमा
चाहियो? ए सोल्टिनीले त खाइसकेपछि नि त अनि।
मैले पनि खाएको त देख्छु। बेमौसमी होइन, सिजन हो अब समर।
मिठो छ है। संस्कृतमा होइन बुढालाई के भन्छन्, एकदम एकदम त्यो ब्राह्मणहरूले बाहुनहरूले हुन्छ नि त्यो एकदम पहिला पहिलाको जमानामा भन्नेहरूले
पतिदेव। ए
हो त्यस्तै स्वामीदेव। पहिला स्वामीदेवलाई खाना नखुवाएर एक्लै एक्लै खाने।
स्वामीदेवलाई खुवाएर दिने चलन गयो नि राजाहरूले।
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
सुन्नुभयो?
पहिला
फेमिनिस्ट, फेमिनिस्ट।
स्वामीको उसलाई के भन्छ?
अनि के कुरा गर्नु पर्यो भने ओ बुढा, ओ my love, oh dear.
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यस्तो त भन्दिनँ है मैले। सत्य सत्य बोल्छु क्यामेराको अगाडि।
वाउ,
सकिन्छ हजुरले, म त धेरै भयो।
यो अब बेलुका खाने हो।
मुकबाङ भ्लगमा सबै सक्ने भने अठोटले आएको हामी होइन।
सक्यो सक्यो अब।
यो नसके पनि यो चाहिँ सक्नुपर्छ।
होइन, एउटा मासु त खाने, यस्तो दामी मासु बनाएर नखाएँ मैले।
मिठो छ।
अहिले बोनलेस मात्र खाइयो होइन, यो खानुपर्छ।
ए अहिलेसम्म बोनलेसै खाएको। म खान्छु न सबैलाई।
यो ट्राई गरेँ, बोनलेस सस बिना।
म त खान्न है, मलाई त धेरै भइसक्यो हेर्छु।
होइन, अघि भर्खर सक्नुपर्छ होइन।
मैले यिनीहरू भनेको त्यो
ससेज त खान्न म, मासु मै सक्दिन्छु। हामी फेरि मासु लभर हो नि त गाइज।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
एकदम तातो भयो है गाइस। तातो त आमा, अहिलेसम्म तातो भइरहेको है।
कोही कोही सेला
पकाएको नि त त्यही भएर।
हो।
अब थाहा भयो नि कस्तो मासु ल्याउनु पर्ने रहेछ नि। हेर्छु खुर्सानी।
छैन, त्यो दामी हो।
खुर्सानी खाइसिन्छ नखाइछ, यहीँ पिरो त्यत्रो खाइछ।
भयो।
एकदम
विङ्स।
ए म हातले खान्छु गाई, त्यस्तो चम्चाले पनि कसले खान्छ।
यो त नेपाली छोरी।
त्यही त खोले।
चान्स पायो कि नेपालीले गर्छ।
यो एकै ठाउँमा भएको खानेकुरा यो।
यो चाहिँ अलि सेला छ, त्यो भएर सुक्खा देखेछ है साथीहरू। न त ऊ
मिठो यो गोलमा हाले जस्तो त त्योभन्दा पनि मिठो हाल। त्यो सस र केचप हालेपछि हुँदैछ त।
अब यो युरोपमा बाहिर खानु जाम भन्यो भने
ए मैले भनेको त केही सुन्छौ?
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
बोल्छ
ल भन्छ म यो त
भन्ने बोल्नु मैले बिर्सेँ। ए बोल्दैछु
यो सोया के भन्नु, कोरमा खाएको भन्दा मिठो छ यो त।
के बिर्सेँ मैले के भनेर चाहिँ बिर्सेँ।
त्यही त, अब हामी नेपाली होइन, युरोप जस्तो ठाउँमा अब बाहिर के खाऊँ भन्यो भने म त अब खाइदिन्छु। बुढीलाई चाहिँ अब अलि त्यही हो एसियन, अब यताउता जस मिठो हुनु पऱ्यो, म टक्क लाउने। अब मैले लैजाने सधैँ अब कि त कोरियन, जापानिज,
सधैँ खान्न यही
एसियन, इन्डियन कि नेपाली।
अन्त मिठो नै हुन्छ। यहीँ जाँदा त मिठो हुँदैन
तर प्रायः चाहिँ हामी सधैँ गएको बेलामा यही केएफसी कोरियन फ्राइड चिकन खान्छौँ होइन। तर यो सस हालेको चाहिँ मैले अहिलेसम्म चाहिँ यति मिठो खाएको थिएन होला, कसम हो।
हो, तर त्यहाँ उहाँको भन्दा यही मिठो मलाई पनि त्यही लाग्यो। तर त्यही हो, बनाउँदा थोरै मिहिनेत लाग्यो, अलिअलि ठाकठुक पऱ्यो भन्छ।
धन्दै काटा काट मार मार भएको थियो साथीहरू।
प्लीज, ये अच्छा नहीं, ये अच्छा नहीं।
बिचमा कुरा मिल्यो, क्यामेराले गर्दै मिल्यो,
बिचमा हाम्रो सहमति भयो, के बाहिर बुझ्यो सहमति
फेसबुकले सब।
भयो गाइस। अब अर्को भ्लगसम्म चाहिँ ढुक्क, अर्को मुकबाङ भ्लगसम्म होइन,
खोइ थाहा छैन है, त्यति बेलासम्म के पनि हुनसक्छ।
कस्तो जेसो पनि हुनसक्छ र हो। त्यो समझदारले त त्यही भन्छ त नि, हुँदैन भनेर। के अरे
त्यो सहमतिभित्र के थियो नि?
त्यही त कुरा गर्दैछु नि म साथीसँग, बढी बोल्ने होइन
हजुर कि म
नत्र त्यो 12 बुधे के अरे कति बुधे अरे त्यहाँ 23 बुधे समझदारीमा फेरि करेक्सन ल्याउनु पर्ला।
करेक्सन सिग्नेचर गरिसक्छु, के को करेक्सन? त्यो त अघि नै सोच्न पर्छ त होइन गाइस। अब चाहिँ धेरै धेरै हुन्छ क्रिस्पी गरे
माइक छैन नि त, गएर चपाएर चपाएर राख्नु त त्यस्तै हो। म खासै त बोल्दिनँ, बोल्छु त बोल्छु, फेरि बोलेँ नि म यस्तै बेला।
बोल्छिनँ, नन स्टप बोल्छु। तर ठिकै यसो त क्रिस्पी गर्नु हातै भएछ।
म
अन्त खाइसकेछ
पहिला पहिला त एक्स्ट्रोभर्ट नै थिएँ, इन्ट्रोभर्ट, अनि त्यसपछि फेरि हुन त यस्तो हो साथीभाइहरूको माझमा चाहिँ हल्का हल्का एक्स्ट्रोभर्ट भयो जस्तो, तर म इन्ट्रोभर्ट नै छु।
बोल्छिनँ
छुइनँ, छु म अरू नयाँ मान्छेहरूसँग त कहाँ बोल्छु त,
बोल्छिनँ।
म खासै बोल्दिनँ, नचाहिने कुरा बोल्दिनँ, आइहाल्यो त हुन्छ त। पहिला काममा चाहिँ होइन म यस्तो सबैसँग मिल्ने, सबैसँग हाँस्दिने होइन। मलाई मेरो वर्क सर्टिफिकेटमा अहिलेसम्मको सबैभन्दा friendly colleague of our company भनेर ट्याग दिएको। आजकल त मा कसम यार, जति पुरानो भयो त्यति जसलाई हेऱ्यो त्यही रिस उठ्छ यार कम्पनीमा त्यो। हो अहिले त आफू जाने आउने।
त्यो सबैलाई त्यस्तो हुन्छ त्यो।
भन्दै नि मैले।
बुढीले काममा बी 13को ग्याङ लडेर जान्छु भन्छ नि यहाँ।
फुच्चीहरूलाई मात्रै टच हान्छ, मेरो 10 जना गाउँतिर गन मान्छ, जे भन्यो त्योहरूले त्यही मान्छ, जसलाई भन्यो त्यसलाई मुजी झप सान्छ।
कहिले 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 करायो होइन त।
अहिले आउन पनि सक्छ।
सक्सेसफुली सिंह छोडिदे छोडिदे।
तर साँच्चै धेरै भयो मलाई त।
यो अन्डा र यो सबै म मासु सक्छु, अनि यो सक यो चाहिँ राख्थेँ म सक्थेँ, यो नि धेरै भयो मलाई।
ससेज मलाई पनि धेरै हुन्छ। यो सानो टुक्रा खान्छु, त्यो उतै राख्दैछु नि त।
त्यो नयाँ जुठो होइन नि।
होइन, हजुर लेफ्ट ह्यान्ड राख्छ।
अब म यहाँ लेफ्ट ह्यान्डले कहाँ राख्छु हो, त्यतिको छोडिदिएँ।
खाइछु नि। सबै कुरा एकैचोटि भयो, त्यही भएर। चकाचक त नुडल्स पो सक्यो। पिरो यस्तरी खाइदिन्छु अनि।
यहाँबाट सानो महँगो नुडल्स त थियो त। के कसो?
नुडल्स।
ए होइन, खरबुजा।
त्यो पनि भयो नि, चिकन पनि भयो।
चिकनमा त अब त्यो इन्ग्रेडियन्ट्स किन्दै अब कति भयो।
अन्डा खाइछ म खान्न। म यो खान्न क्या, खाएन हजुर थोरै। पिरो फाल्छ क्या। हजुर एउटा खाइछ, म एउटा खान्छु ल, यो पनि सक्नुपर्छ।
के?
यो के हो? अब धेरै भयो, अब त्यतैतिर पास गर्नु पर्ला जस्तो।
धेरै भयो होइन, सुरुमै पास गरिन्थ्यो भने मिल्ने भएछ, सँगै बस्ने थियो।
हो, बसिन्थ्यो यहाँ, अटाइन्थ्यो कि अटाइन्थेन भयो।
मेरो बुढीको मेरो मुटु ठुलो छ नि।
यहाँ थोरै कोला त कस्तो कस्तो अझ त्यो त चिसो भएर।
के होइन? ओ my God.
एकै ठाउँमा यस्तो फोहोर भयो हेर्छु ल, यो पनि सक्नुपर्छ। अब ठुलो आइरहेछ है। ओहो, यति दुःख भयो।
म त्यो दर्शनको कुरा पनि भन्छु है। भन्ने।
अहिले किन?
अहिले इनिङमा।
नो।
ओके।
के पीडित? के पीडित?
सबैलाई थाहा नि।
त होइन, त्यस्तो नभन्छु। अझै भ्रम फैलाउँदै हेर्छिन्छ कि युट्युबमा।
ए बुढी भन्छु तिमी उर्साल बुढी।
हल्दै खान्छ है।
ए ठुलो हौ तिमी।
हुन त त्यो ठुलो खाएर पनि सक्थेँ।
तर बुढो लबित हो।
हुनसक्छ होइन गाइस? भोलिबाट फेरि उठेवास भयो भने कहाँ जाने? जाने ठाउँै छैन। माइत जाऊँ भने पनि छैन ठाउँ।
उठी भयो। यहाँ घरै छ त माइत जस्तो छैन त।
उठीबास लगाइछु भनेको कुरा भनेको नि त।
उठी बस मैले कहिले लगाउँछु हुन त के बेर।
भविष्य कसले देखेछ र?
फेरि उहाँ जेठानले मार्छ होला नि फेरि।
नरुने दाइ।
जेठानको के भनेर गर्नु कुरा गर्ने सासु बुवाले के अरे पोखरामा नाकाबन्दी होइन, के भन्छ त्यसलाई,
के भन्न लाग्थ्यो?
पोखरा आउन बन्द।
खरबुजा चाहिँ मिठो रहेछ क्या, गुलियो।
मिठो हुन्न भन्ने,
मलाई त्यो खोल हेर्दै मिठो लाग्दैन क्या।
पहेँलो पहेँलो हेर्नुपर्छ कि अलिअलि ठ्याक्क पहेँलो, त्यो सबै पहेँलो भएको त्यो फ्ल्याट त हुन्छ, त्यो हरियो अनि अलिअलि टक्क टुप्पो त्यो जहाँ त्यो पातहरू उम्रिन्छ त्यसको या ठ्याक्क त्यसको मुनि अलिअलि पहेँलो भयो भने पर्फेक्ट हुन्छ। ओह
अनि भयो,
गाइस भ्याइयो,
भ्याइ त भ्याइ छैन, खाइछ न, मलाई त धेरै भइसक्यो। तर यो त पानी नै हो, धेरै खायो। लास्टमा भिडियो नभएको अरे कि
त्यो त भुँडी भयो त्यो त।
हो, लास्टमा भुँडी भराउने हो, भिडियो नभए नेक्स्ट मुखमा भयो। मलाई त्यो जुठो छैन होला, छुट्टै उतै उसमा राखेको भए नभए ठिकै राखेर भोलि तताएर खाइस खाम्ला, खाइसला होइन होइन गाइस। आजलाई पुग पेट फुल भयो, फेरि भोलिलाई त चाहियो नि। आज चाहिँ धेरै नै भयो,
यो 3 पिस भोलि रहन्छ, अहिले पछि खाइदिइहाल्छु नि। बल्ल त 7 बजेछ कि बजेन।
7:20 भइसक्यो।
कोला फेरि मलाई मनै पर्दैन,
पर्दैन साँच्चै।
कोला बिनाको विस्की अरे हजुर
आज मैले के सुन्दैछु यो कानले,
खान्छु
धेरै भयो। अघि त थप्छु थप्छु जस्तो भएको थियो, अहिले चाहिँ सकिएन।
मैले खरबुजाकै रसले
पानी नै नचाहिने भयो। वाह वाह भयो थियो।
कस्तो 2x त मैले सक्दिनँ गाइज।
त्यही भएर त अनि त्यो दुइटा मिसाएको त नि, नभए त्यो ब्ल्याकवाला त्यो 1x दुइटा गऱ्यो भने त उसो गाह्रो हुन्थ्यो गाइस।
1x पनि गाह्रो हुन्छ।
पिरो चाहिँ धेरै खानुहुन्न है, खानुहुन्छ भन्छ क्यामेरामा। खानु चाहिँ नहुने हो, तर खाइसकेपछि चाहिँ अब चाहिँ खानुहुन्न भन्ने हो होइन। अँ भन्छ म के भन्ने के भन्ने के बोल्ने के बोल्ने भयो।
हो। एकदम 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 ठिक।
अब खान सक्यो। अब
त्यो यो कुरालाई चाहिँ हजुरहरूले कुनै बुढी पीडित हुनुहुन्छ भने
कति बुढी पीडित बुढी पीडित भन्छ
के अरे अब बुढीको गाली खान्न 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 नखाने राम्रो
भन्ने बेलामा चाहिँ च्याउच्याउ बनाएर
भने जस्तै त हो नि, बेला बेला खानै पर्छ होइन त? त्यस्तै हो रामेन पनि, खान्न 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 नि बेला बेला खानै पर्छ होइन त? सो यही
हाम्रो प्लेट चाहिँ खाली भएको छ होइन। थोरै केही देख्नुभयो भने पनि यो खाली नै भनेर सोच्नु होला।
यो चाहिँ
भोलिको लागि भोलि बिहान खाजा बनाउन अलि गाह्रो गाह्रो होइन, अल्छी
फेलरलाई इङ्ग्लिसमा के भन्छ?
Failure failure
Something wrong in the matrix है। यो खास केही छैन यहाँ अगाडि, तर हजुरको म्याट्रिक्स अगाडि चाहिँ यहाँ के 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 बग देख्नुभयो होला।
फेल फेल छ भन्ने सम्झिनु होला। यो चाहिँ खानेकुरा होइन है।
तर ठिकै छ,
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
त्यही हो साथीहरू आजको भ्लग। अब मुकबाङ भ्लग अरूभन्दा नि उहाँले इन्डिङ गर्छिन्छ।
मैले के भनौँ, मैले झन् के भन्नै आउँदैन।
खत्म, bye bye, tata, good bye, गया।
अघि त के के भन्छु जस्तो लाग्थ्यो, अहिले त के भन्ने के भन्नु। अहिलेसम्म
त्यही हो साथीहरू,
हेरेर बस्नुभएकोमा धेरै धेरै
हेर्ने हो 3 4 5 तर सबैजना जे भयो नि धन्यवाद सबैजनालाई।
अहिले 3 4 5 जना छ, अब पछि पछि हुन पनि सक्छ होइन, के थाहा, एक वर्षपछि एकजना एकजना थपिँदै भयो।
हजुरहरू यो लास्टसम्म बसिराख्नु भएको छ भने धेरै धेरै मोरी मोरी धन्यवाद।
धन्यवाद।
दर्शन हजुर सबैजनालाई।
यसले हो।
ठकुरीको छोरो दर्शन त गर्ने नि अब।
होइन, मैले यसले गर्छु जस्तो मानेको।
केले गर्छ र?
होइन, मैले यसले गर्छु जस्तो मानेको भनेको।
यसले गरे नि, यसो गरे नि।
ओके, त्यही हो।
त्यो अब यस्तो गऱ्यो भने अब अरू मुकबाङ भ्लगहरूमा भेट हुने नै छ। मुकबाङै नभए पनि अरू भ्लगहरू त आउँछ, स्योर आउँछ।
अरू के?
ढिलो चाँडो भन्ने कुरा मात्र हो साथीहरू। हजुरहरूलाई नि अब इन्ट्रेस्ट लागेको कुरा गरिहाल्नुहोस् है साथीहरू। एक दुई दिन चाहिँ अल्छी माने नि केही छैन, तर आँट्नु चाहिँ पर्यो। आँटेपछि
मैले पनि आँटेँ भन्छ।
मैले नै आँट्दैछु मेरो बुढीको सपोर्टले हो। न त म 4 वर्ष अगाडि खोलेको पेजमा त अहिलेसम्म त न त कतिवटा जान्थ्यो, कतिवटा जान्थ्यो। त्यो डेली एक डेली नभए नि मन्थली दुई तिनवटा जुत्ताको रिभ्यू मात्र गरेको भए बाहिर चाहिँ ल अलि बोल्नै सकिन्न होइन।
बाहिर त सकिँदैन हो।
यहाँको जर्मनहरू फेरि गर्ने टाइपहरूको हुन्छ नि होइन।
आजलाई
त्यही माथि हामी बसेको सानो ठाउँ, सबैले चिन्छन् मलाई प्रायः जसोले, झन् लाज लाग्छ।
झन् लाज लाग्छ।
त्यही भएर अरू ठाउँ गएको बेलामा चाहिँ स्योर आउँछ है, स्योर।
अहिले छोड्छ नि।
अब यही नै हो। अब फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते,
नमस्ते, bye bye guys,
have a good day, good life. त्यही हो, bye bye, please subscribe.
ciao.